नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रादेशिक सरकार बनेको 10 महिनापछि अन्तर प्रदेश समन्वय परिषदको पहिलो बैठक, मुख्यमन्त्रीहरुका गुनासै गुनासा। काम अलपत्र छाड्ने ठेकेदारमाथि कारवाही प्रक्रिया सुरु। 50 जना ठेकेदारबाट 70 करोड रुपैयाँ फिर्ता गराउन पत्राचार, बैंकहरुको असहयोग। उच्च शिक्षामा वार्षिक 13 अर्ब रुपैयाँको लगानी, बालुवामा पानी। 3,71,000 विद्यार्थीमध्ये 70% अनुत्तीर्ण। बैंकहरुबिच ब्याज बढाउने होडबाजीले लगानी संकटमा पर्ने व्यवसायको चिन्ता, ऋणको ब्याज 18% पुग्न सक्ने। र इपिएलमा भैरहवा ग्ल्याडियर्टसद्वारा पोखरा राइनोज 4 विकेटले पराजित, ललितपुर पेट्रियट्सले चितवन टाइगर्सलाई 11 रनले हरायो।
प्रधानमन्त्रीले समय नदिएपछि भदौमा स्थगित भएको अन्तर प्रदेश परिषदको पहिलो बैठक 4 महिनापछि राजधानीमा सुरु भएको छ। बैठकमा प्रदेश सरकार प्रमुखहरूले केन्द्र सरकारको व्यवहारप्रति असन्तुष्टि त पोखे नै आफूहरूलाई संवैधानिक अधिकार प्रयोग गर्न समेत रोकिएको गुनासो गरेका छन्।
प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको परिषदको बैठकमा मुख्यमन्त्रीहरूले प्रदेश सक्रिय भएर अगाडि बढ्न नसक्नुमा केन्द्र सरकार नै बाधक भएको आरोप लगाएका छन्। मन्त्रीहरू कानुन, कर्मचारी र समन्वय लगायत सबै कुराले विमुख हुँदा आफूहरू निरीह हुन पुगेको भावमा प्रस्तुत भएका थिए। प्रदेशले आफ्ना अधिकार प्रयोगमा सँगसँग सुनिश्चितता खोजेको छ भने प्रदेश सरकारलाई आवश्यक विषयमा केन्द्र गम्भीर नहुने हो भने सङ्घीयताले गति लिन नसक्ने उनीहरूको मुख्य भनाइ थियो।
संविधानले जुन कुरालाई हामीलाई निर्देशित गरिसकेको छ त्यो अनुसार हुन नसकेको, विगतमा पनि सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा समिति गठन भइसकेको र खास गरी नेपाल सरकारको मुख्य सचिवको संयोजकत्वमा पनि एउटा टिम गठन भइसकेको र अब अनुसूची अनुसारको जुन अधिकारको कार्यान्वयनको सन्दर्भमा पनि जुन किसिमका जुन सहयोग एउटा वातावरण हुनुपर्थ्यो त्यो हुन नसकेको जुन रहेछ, त्यसैमा हाम्रो चाहिँ आजको बैठक केन्द्रित छ।
बैठकमा प्रधानमन्त्री ओलीले सङ्घीयता कार्यान्वयनका चरणमा रहेकाले आफूले त्यसलाई कसरी बलियो पार्न सकिन्छ भन्नेमा निरन्तर लागिरहेको जवाफ दिएका थिए। मुख्यमन्त्रीहरूले भने काम गर्नका लागि बजेटको समेत अभाव रहेको गुनासो गरेका थिए।
सङ्घीयता कार्यान्वयनको विषयलाई केन्द्रमा राखेर विषयवस्तुहरू प्रस्तुत गरिएको छ। सङ्गठनको संरचनाको विषय, बजेटका विषयवस्तुहरू, कतिपय कानुनका कुराहरू, यी सबै विषयवस्तुहरू सविस्तार र विस्तृत रूपमा राख्नु भएको छ।
प्रदेश सरकार बनेको 10 महिनापछि प्रदेश समन्वय परिषद बल्ल तल्ल बस्न सकेको छ। यसका लागि सङ्घीय सरकारले जुन तत्परता देखाउनु पर्ने हो त्यो अनुभूत भएको छैन। तथापि यो बैठकले केन्द्र र प्रदेशबीच समन्वयको अभाव मेटाउने अवसर भने प्रदान गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ सञ्जीव बगाले, काठमाडौँ।
समयलाई महत्त्व नदिने हाम्रो आम प्रवृत्ति हो। त्यसमाथि नेता वा उच्च पदाधिकारीले आयोजक, आमन्त्रित वा सहभागीलाई कुराउनु त उनीहरूका लागि शान वा भनौं प्रभुत्व दर्शाउने विषय नै भइसकेको छ।
नेकपाका चार शीर्ष नेताले समयमै सुरु नभएको भन्दै शनिबारको सचिवालय बैठक बहिष्कार गरे। नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल प्रचण्डप्रति असन्तुष्टि जनाएको देखिए पनि उनीहरूको भित्री रोष ओलीप्रति थियो। सकेसम्म बैठक नै नबोलाउने र बोलाएको दिन लामो समय पर्खाएर अपमान गर्ने परम्परा बसेको भन्दै पूर्व प्रधानमन्त्रीद्वय वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल तथा पूर्व उप प्रधानमन्त्रीद्वय वामदेव गौतम र नारायण काजी श्रेष्ठले बैठक बहिष्कार गरेका हुन्। बहिष्कारको मूल कारण पार्टीको आन्तरिक विवाद हो, तर समयमै बैठक सुरु गर्ने परम्परा स्थापित गर्न दबावस्वरूप बैठक बहिष्कार गरेको उनीहरूको भनाइ छ।
अपमानित भयौँ हामी।
किन बस्छ बैठक चाहिँ, किन बस्न भन्नु त?
त्यो त बैठक आयोजना गर्नेले प्रधानमन्त्री होइन, पार्टी अध्यक्षले।
पार्टीको बैठक वा सार्वजनिक कार्यक्रममा आयोजक र सहभागीलाई कुराउने मामिलामा ओली निकै अगाडि छन्। आइतबार नै पनि उनी 7 प्रदेशका मुख्यमन्त्री सहितको बहुप्रतीक्षित अन्तर प्रदेश परिषदको पहिलो बैठकमा 1.5 घण्टा ढिलो आए। त्यति मात्र कहाँ हो र, जम्मा जम्मै 20 मिनट बसेर फेरि 1.5 घण्टा हराए। समयको सदुपयोग गरेर काम गर्न निर्देशन दिने नेताले यसरी आफै समयको ख्याल नगर्नु विडम्बना हो।
प्रमुख रूपमा नेताहरूले समयको ख्याल नगर्दा, समयलाई व्यवस्थापन गर्न नसक्दा हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा मात्रै होइन, नेपाली समाजमा विकास निर्माणका क्षेत्रहरूमा सबै ठाउँमा प्रभाव परिरहेको छ। त्यसलाई नेताहरूले समयको व्यवस्थापन गर्नुपर्ने अवस्था छ।
पदमा रहेकाहरूले नै समयको महत्त्वलाई लत्याउने प्रवृत्ति नसुधारे उनीहरूबाट मुलुकको समृद्धिको आशा कसरी गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ राजनैतिक ब्युरो, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले कर्मचारी समायोजन सम्बन्धी अध्यादेश जारी गरेकी छिन्। राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसमा कर्मचारीलाई प्रदेश र स्थानीय तहमा समायोजन गर्ने सम्बन्धी अध्यादेश आज जारी गरेकी हुन्। मन्त्री परिषदले मङ्सिर 17 गते अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरे पनि सरकारका प्रवक्ता गोकुल बास्कोटाले गत बिहिबार नियमित पत्रकार सम्मेलनमा यो निर्णय लुकाएका थिए। सञ्चार मन्त्रालयको लेटर हेडमा सार्वजनिक गरिएको मन्त्री परिषदले गरेका निर्णयको सूचीमा अध्यादेश जारी गर्न सिफारिस गरेको विषय समावेश गरिएको थिएन। सडक तथा पुल निर्माणका ठेक्का ओगट्ने तर समयमा काम नगर्ने ठेकेदारमाथि सडक विभागले कारबाही थालेको छ। बारम्बार म्याद थप्दा पनि काममा अटेर गर्ने निर्माण कम्पनीलाई विभागले रकम फिर्ता गर्नेदेखि हर्जना तिराउनेसम्मको कारबाही सुरु गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्वाधार निर्माणमा ढिलासुस्ती गर्नेमाथि छानबिन तीव्र बनाएसँगै विभाग पनि कारबाहीका लागि सक्रिय बनेको छ।
ठेक्का लागेका पुल तथा सडक निर्माणमा चरम लापरवाही भेटिएपछि सडक विभागले समयमा काम नगर्ने 100 भन्दा बढी ठेकेदारमाथि कारवाही थालेको हो। विभागले म्याद थप्दा समेत काम सम्पन्न नगरेको भन्दै पछिल्लो 2 सातामा 50 जना ठेकेदारबाट करिब 70 करोड रुपैयाँ फिर्ता गराउन बैंकहरूमा पत्राचार गरेको छ। विभागले फिर्ता गराउन भनेको रकम ठेक्का सम्झौतापछि दिइएको मोबिलाइजेसन बापतको रकम हो। त्यस्तो रकम 2 करोडभन्दा बढी फिर्ता भइसकेको छ। तर ठेकेदारसँगको मिलिमतोमा बैंकहरूले रकम फिर्ताका लागि अटेर गर्न खोजेको भन्दै विभागले थप कडाई गर्ने तयारी थालेको छ।
पर्फर्मेन्स ग्यारेन्टी राख्छौँ। पर्फर्मेन्स ग्यारेन्टी हामी कन्ट्र्याक्ट एमाउन्टको 5% हामी लिन्छौँ। त्यो पनि उसले पर्फर्म गरेन भने त्यो 5% पनि जफत गर्ने हो। त्यो जफत गरेको पैसा पनि ल यहाँ हामीले चाहिँ जफत निजको ठेक्का तोडेर जफत गर्दैछौँ, त्यो पैसा देऊ भनेर भन्दाखेरि कतिपयले चाहिँ किचकिच किचकिच गरेर अनि दसौँ पटक ताकेदा गरेपछि बल्ल दिने चाहिँ चलन चाहिँ छ। ब्याङ्कहरूले हामीले त्यति राम्रो कोअपरेट गरेको छैन। सोझै अनि राष्ट्र ब्याङ्कलाई पनि अनुरोध गर्नुपर्ने अवस्था आएको छ।
विभागले सडक निर्माणको ठेक्का लिएर समयमा काम नगर्ने ठेकेदारलाई हर्जना समेत तिराउन थालेको छ। पछिल्लो एक महिनामै 20 ठेकेदारबाट करिब 7 करोड रुपैयाँ हर्जना असुल भएको छ।
विभिन्न निर्माण व्यवसायलाई विभिन्न सडक तथा योजना कार्यालयहरूबाट चाहिँ हाम्रो हर्जना रकम चाहिँ पनि तानेको चाहिँ हामीसँग अहिले विवरण चाहिँ उपलब्ध भएको छ। मूलतः जस्तै हाम्रो बुटवल बेलहुया सडकमा झन्डै 4 करोड चाहिँ एउटै निर्माण व्यवसाय कालिका तामाङ पेसिफिक जेबीलाई चाहिँ 3 करोड 87 लाख चाहिँ हर्जना लगाइएको छ भने त्यही सडकमा अल्कापुरी निर्माण व्यवसायलाई 60,000 हर्जना लगाएको छ। अब यी लगायत चाहिँ अब विभिन्न हाम्रो सडक कार्यालय मार्फत चाहिँ समयमा काम नगर्ने निर्माण व्यवसायलाई मोबिलाइजेसन तान्नेदेखि ठेक्का सम्झौता शर्त बमोजिम चाहिँ कारबाही अगाडि बढाइएको र काममा चाहिँ अब विगतको तुलनामा काममा चाहिँ अलिकति स्पिड चाहिँ अहिले देखिएको चाहिँ अवस्था छ।
विभागको कारबाहीमा पर्नेमा निलम्बित सांसद हरिनारायण रौनियारको पप्पुदेखि पूर्व मन्त्री विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सनसम्म छन्। पुल निर्माणमै लापरवाही गरेको अभियोगमा अख्तियारले मुद्दा चलाएपछि रौनियारको सांसद पद समेत निलम्बनमा छ। ठेकेदार कम्पनीले सरकारी निकायकै मिलेमतोमा विकास निर्माणका काममा ढिलासुस्ती गर्ने गरेको गुनासो बढिरहँदा विभागबाटै थालिएको कारबाही सकारात्मक छ। तर यो तदारुकता अख्तियारको सक्रियतामा मात्रै निर्भर हुनुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। सरकारले उच्च शिक्षाका लागि वर्षको 13 अर्ब रुपियाँ खर्च गर्छ, तर त्यो लगानीको 70% रकम खेर गइरहेको ताजा तथ्याङ्कले देखाएको छ।
मुलुकमा हाल 11वटा विश्वविद्यालय र विश्वविद्यालय सरहका 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा छन्। तिनमा 3,71,000 विद्यार्थी पढ्छन्, तर यस वर्ष 30% मात्र उत्तीर्ण भएका छन्। विश्वविद्यालय अनुदान आयोगका अनुसार विद्यार्थीको उत्तीर्ण दर साधारण विषयमा 25 र प्राविधिक विषयमा 37% छ, जबकि सरकारले यो वर्ष 13 अर्ब रुपियाँ उच्च शिक्षामा लगाएको छ। त्यसैले उत्तीर्ण र अनुत्तीर्ण विद्यार्थी अनुपातका आधारमा उच्च शिक्षामा भइरहेको लगानीको 70% खेर गइरहेको आयोगको निष्कर्ष छ।
अधिकांशको प्रतिशत 15-20% पास हुने त्यो खालको ट्रेन्ड चलिरहेछ।
र यो खेर जाने भन्ने कुरा के हो भने हामीले परीक्षामा जुन उत्तीर्ण प्रतिशत छ नि 30% भन्दा माथि जान सकेको छैन। त्यो भनेको मतलब त 70% रिसोर्सेस त खेर गयो नि त, गएन भनेपछि त्यो हिसाबले हामीले खेर जाने भनेर भनेका छौँ।
विश्वविद्यालय नेतृत्वले शिक्षण सिकाइ र गुणस्तरमा ध्यान नदिएको परिणाम हो यो। विद्यार्थी भर्ना, परीक्षा सञ्चालन, नतिजा प्रकाशन लगायत कुनै पनि शैक्षिक गतिविधि कार्यतालिका अनुसार भइरहेको छैन। यसले विश्वविद्यालयप्रति विद्यार्थी अभिभावकको अविश्वास बढाएको छ।
हायर एजुकेसन नेपालमा चाहिँ के छ भन्दा केही गऱ्यो भने केही अहिले हल्लेर बसौँ, जागिर पायो भने छोडिदिउँ अथवा भनौँ न त्यो किसिमको भएको हुनाले एउटा अलिकति र हाम्रो अलिकति यो मेथड पनि प्रभावकारी भएन कि, मतलब टिचिङ जुन हामीले गर्छौँ होइन, किनभने एनुअलले चाहिँ त्यति वास्तवमा क्वालिटीलाई चाहिँ त्यति उ गर्दैन भन्ने हिसाबमा हामी क्वालिटीलाई फोकस गरेर सेमिस्टर लगाएको कारण पनि हामीले चाहिँ त्यो हो।
उच्च शिक्षा स्तरीय नभएकाले हरेक वर्ष करिब 60,000 विद्यार्थी विदेश पलायन भइरहेका छन्। विश्वविद्यालयहरूले पढाइको स्तर नसुधारेसम्म पलायनको यो लहरलाई नियन्त्रण गर्न सकिँदैन। शैक्षिक क्षेत्रको तालचा साँचो लिएकाहरूले यसलाई बुझ्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजूका साथ नारायण किलम्बु, काठमाडौँ।
संसदीय सुनवाई समितिले भारतसहित 4 मुलुकमा राजदूत नियुक्तिका लागि गरेको सिफारिस अनुमोदन गरेको छ। सुनवाई समितिको आजको बैठकले नीलाम्बर आचार्यलाई भारत, उदयराज पाण्डेलाई मलेसिया, कृष्णप्रसाद ढकाललाई संयुक्त अरब एमिरेट्स UAE र अञ्जना साक्यलाई इजरायलको राजदूत बनाउने सरकारको सिफारिस अनुमोदन गरेको हो। अनुमोदनसँगै अब चारैजनालाई नियुक्त गर्ने बाटो खुलेको छ। चारै विरुद्ध समितिमा कुनै उजुरी थिएन। प्रस्तावित राजदूत आचार्यले भारतसँगको सम्बन्ध सुमधुर बनाउन सरकारले अनुभवी कूटनीतिज्ञका रूपमा प्रस्ताव गरेपछि आफूले पद स्वीकार गरेको बताएका छन्।
अहिले मैले चाहिने यो चुनौतीपूर्ण समय नयाँ मोडमा छ नेपाल भारत सम्बन्ध, एकदम घनिष्ठता पनि बढाउनु पर्नेछ, तर दुई सार्वभौम देशका बिचमा अन्तर्राष्ट्रिय सम्बन्ध जस्तो हुनुपर्ने थियो त्यो पनि बनाऊ, दुईटाका बिचमा सन्तुलन गर्नु। यो त हामी त आफ्ना आफ्ना हौँ, नजिकका हौँ भन्ने भावनालाई पनि राख्नुपर्नेछ। हामी दुईटा समान देश हौँ, समान सम्मान हुनुपर्छ, सार्वभौमिकता हुनुपर्छ भन्नेलाई पनि राख्नुपर्नेछ।
नेपाल भारत प्रबुद्ध समूहको सदस्य रहेको आचार्य पूर्व कानुन मन्त्री र श्रीलङ्काका लागि पूर्व राजदूत समेत हुन्। मलेसियाका लागि प्रस्तावित राजदूत पाण्डेसँग पनि साउदी अरबमा राजदूत भएर काम गरेको अनुभव छ। युएईमा प्रस्तावित परराष्ट्र मन्त्रालयका सहसचिव ढकालले यसअघि भारतमा कार्यवाहक राजदूतका रूपमा काम गरेका थिए। इजरायलका लागि प्रस्तावित शाक्यले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानमा उपकार्यकारी निर्देशकका रूपमा काम गरेका थिए।
जिल्ला अदालत कास्कीबाट किनारा लागेका मुद्दामध्ये विक्रमसम्म 2001 यता 1745 फैसला कार्यान्वयन हुन सकेका छैनन्। अदालत र प्रहरीको अग्रसरतामा दोषीलाई पक्राउ गर्न बेला बेला अभियान चलाइए पनि निरन्तरता नपाउँदा दोषीहरू सहजै उम्कँदै आएका छन्।
कास्की जिल्ला अदालतले विक्रम सम्वत 2023 असार 28 गते बुद्धिमान कामी लगायत 6 जनालाई डाँका मुद्दामा 6 वर्षको कैद सजाय हुने फैसला गर्यो। त्यस्तै 2010 वैशाख 20 गते लीलानाथलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गर्यो। तर यी दुवै मुद्दाका दोषीलाई थर र ठेगाना नखुलेको भन्दै कारबाहीको दायरामा ल्याइएको छैन। अदालतको तहसिल शाखाको पुरानो ढड्डा पल्टाउने हो भने 75 वर्षअघि अदालतले दोषी ठहर गरेका व्यक्ति समेत अहिलेसम्म कारबाहीको दायरामा आएका छैनन्। खास गरी सरकारले नै दायर गर्ने फौजदारी मुद्दाका फैसला कार्यान्वयनको स्थिति निकै कमजोर छ।
अध्यावधिक नहुनाले पनि बाँकी रहेका छन्। कति बसाइँ सराई गरेर गएका छन्, कतिले नाम परिवर्तन गरे, कतिले बाबुबाजेको नाम परिवर्तन गरे, कतिको मृत्यु भइसक्यो। मृत्यु भएको कुरो पनि स्थानीय निकाय पनि भङ्ग हुँदै आए। अहिले गाउँपालिका नगरपालिका भयो भने सबै श्रेष्ठ अध्यावधिक नभएर हामीलाई नदिएको कारणले अब लगत छ, अब कति असुल हुन बाँकी पनि छ।
कास्कीमा मात्र 1745 मुद्दाका दोषीबाट 2883 वर्ष 4 महिना कैद भुक्तानी हुन बाँकी छ। उनीहरूबाट 24 करोड 53 लाख रुपियाँ जरिवाना उठाउन सकिएको छैन। जिल्लामा प्रहरी प्रमुख नयाँ आउँदा सुरुवाती दिनमा फरार अपराधी पक्रने अभियान चलाइन्छ, तर अन्य घटनाका पछि लाग्न थालेपछि यस्तो अभियान छायामा पर्ने गरेको छ। अदालतबाट दोषी करार भएकाहरूलाई सरकारी सुविधाबाट वञ्चित गराउन सर्वोच्च अदालतले पटक पटक आदेश जारी गरे पनि यसको कार्यान्वयनमा सरकारी कार्यालयहरूले सक्रियता देखाएका छैनन्।
प्रहरीलाई सक्रिय बनाउने हिसाबले त हामीले त्यो हाम्रो जिल्ला सुरक्षा समितिबाट पनि त्यसलाई निर्णय गरेर अब प्रहरीलाई आफ्नो क्षेत्रका उसमा प्रत्येक वर्ष एउटा कार्ययोजना बनाएर गर्ने कि होइन, कार्ययोजना प्रत्येक महिना कम्तीमा यति प्रगति गर्ने अथवा यो 6 महिनाभित्र पहिलो चौमासीभित्र यति प्रगति गर्ने भन्ने हिसाबले त्यो गर्ने कि भन्ने पनि सोध्दैछौँ।
अदालतले फैसला गर्ने तर दोषीहरू खुलेआम समाजमा घुमिरहने र अन्य नागरिक सरह सुविधा पाउने अवस्थाले दण्डहीनता मौलाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राज अधिकारी, पोखरा।
दुर्व्यसनीमा फँसेकाहरूको उपचारका नाममा देशभर 150 भन्दा बढी पुनर्स्थापना केन्द्र सञ्चालनमा छन्, तर ती सबै केन्द्रमा दुर्व्यसनीको उपचार भने हुँदैन। अभिभावकसँग वर्षेनी लाखौं रुपैयाँ असुल्ने केन्द्रहरूले सामान्य चिकित्सकीय सुविधा समेत नदिई चरम यातना दिने गरेको पाइएको छ।
मादक पदार्थ तथा लागु औषध सेवन गरेर दुर्व्यसनमा फँसेका परिवारका कुनै पनि सदस्यको उपचारका लागि आफन्तले पुनर्स्थापना केन्द्रमा लैजाने गरेका छन्। तर कतिपय पुनर्स्थापना केन्द्र उपचार गर्ने भन्दा बन्दीगृह जस्तो बनाएर राखिएको समेत भेटिएको छ। प्रहरीले काठमाडौँको एउटा पुनर्स्थापना केन्द्रमा छापा मारेर 21 जना व्यक्तिको उद्धार गरेको छ। यतिसम्म कि परिवारले दुर्व्यसनीमा फँसेको भनेर उपचार गर्न ल्याएका व्यक्तिहरू मानसिक यातना सहन नसकेर 13 जना यही चौघेराबाट भागेका थिए। प्रहरीका अनुसार यही पुनर्स्थापना केन्द्रभित्र बाल यौन दुराचार समेत हुने गरेको उजुरी परेको छ।
हामी आउँदाखेरि सबैलाई कोठाभित्र चाहिँ राखिएको थियो र बाहिरबाट ताल्चाहरू मारिएको अवस्था थियो। जब हामीले चाहिँ ताल्चा खोलेर भित्र हेर्दाखेरि त्यहीँ नै चाहिँ पिसाब फेर्ने, त्यहीँ नै खानुपर्ने अथवा खाजाहरू सबै कुराहरू भित्र नै गर्नुपर्ने बाध्यता हामीलाई छ। हामी घुँडामा चाहिँ मारेर सानो डब्बामा पिसाब फेर्नुपर्ने अवस्थाहरू छ भनेर उहाँ रोइरहेको अवस्थाहरू थियो। दुईजना बालकहरू अथवा दुईजना माथि चाहिँ बाल यौन दुराचार गरेको भन्ने उजुरी पनि हामी कहाँ आएको छ। त्यही उजुरीलाई आधार मानेर हामीले एकजना मान्छे पक्राउ गरेर थप चाहिँ अर्को चाहिँ बाल यौन दुराचार सम्बन्धी पनि हामीले अनुसन्धान अगाडि बढाइरहेको अवस्था छ।
प्रति व्यक्ति 4 लाख वर्षको तिरेर समेत उपचार गराउन आफन्तलाई यो पुनर्स्थापना केन्द्रमा ल्याइयो, तर उनीहरूको उपचारभन्दा बढी मानसिक यातना खेप्नु परेको परिवार तथा यहाँ उपचारमा रहेका व्यक्तिहरूको गुनासो रहँदै आएको थियो।
मलाई चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ अति नै होइन, मलाई चाहिँ अति नै मेन्टल टर्चरहरू दिने जस्तो होइन। इभन टोइलेट आउँदा पनि ढकढक गर्दाखेरि पनि नखोल्ने, त्यही टोइलेट गर भन्ने।
अहिलेसम्म 9 महिनापछि यी अहिले आजको दिन यहाँ भएका हामी जति छौँ सबैले घाम ताप्न पाएका छौँ। 2 वर्ष, 3 वर्ष, 4 वर्ष पुगेका साथीहरू यहीँ हुनुहुन्छ। म 9 महिनामा आज घाम तापिरहेको छु। यी वरिपरि साथीहरू हुनुहुन्छ। आज हामी त्यसरी घाम तापिरहेछौँ। त्यो घाम भनेको हामीले थाहा थिएन।
यस्ता पुनर्स्थापना केन्द्रका नाममा खोलिएका संस्थाहरूबाट भित्र भएका अमानवीय व्यवहार मात्र होइन, अरू कुनै जघन्य आपराधिक घटना निम्तिन सक्छ। त्यसो त परिवार आफै पनि आफूले भर्ना गरेको सुधार केन्द्रको गतिविधि र त्यसबाट आफ्नो बालबालिका अथवा परिवारका सदस्य कतिको सुध्रिएका छन् बेलामा निगरानी गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हा र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
वित्तीय संस्थाहरूबीच निक्षेपमा बढी ब्याज दिने होडबाजी चलेसँगै त्यसको सिधा असरस्वरूप ऋणको ब्याजदर 18% पुग्ने देखिएको छ। ऋणको ब्याजदर बढे उद्योग चलाउन नसक्ने भएकाले ब्याजदर बढाउने प्रतिस्पर्धा रोक्नुपर्ने उद्योगी व्यवसायीको माग छ।
वाणिज्य बैंकहरू तरलता अभाव भएपछि पछिल्लो 2 साता यता बचतमा बढी ब्याज दिने होडमा उत्रिएका छन्। उनीहरूले निक्षेपमा अधिकतम 13% ब्याज दर दिने प्रस्ताव गरिसकेका छन्। त्यसको असर ऋणको ब्याजमा पर्नेछ। राष्ट्र बैंकले तोकेको बचत र ऋण बीचको ब्याज दर अर्थात् स्प्रेड दर अनुसार पनि ऋणको ब्याज दर 17.5% पुग्ने देखिन्छ। त्यही कारण उद्योगी व्यवसायी त्रसित भएका छन्। ब्याजदर बढाउने अस्वाभाविक प्रतिस्पर्धालाई नियन्त्रणमा लिनुपर्ने माग उद्योगी व्यवसायीको छ।
इन्फ्लेसन रेट हाम्रो चाहिँ 4.4, 4.5 सम्मको छ। तर चाहिँ हाम्रो चाहिँ यो चाहिँ अहिले चाहिँ डिपोजिटको रेट चाहिँ 13%सम्म पुगेको कन्ट्रीले सस्टेनै गर्न सक्दैन। हाम्रो जस्तो गरिब मुलुकले त्यसमा चाहिँ अब 17-18% या 19%को चाहिँ ल्यान्डिङमा चाहिँ इन्ट्रेस्ट आएपछि त्यो हामीले चाहिँ सक्दै नसक्ने चिजहरूमा, अनि त्यसले गर्दा के हुन्छ भने त एनपिए बढ्न जान्छ। त्यसै कारण त्यस्ता चिजहरूलाई हामीले तुरुन्तै टाइमली नै हामीले चाहिँ यसलाई एड्रेस गर्नुपर्ने हो।
कुनै पनि व्यवसाय सञ्चालनका लागि निश्चित प्रतिशत लगानीको स्रोत वित्तीय संस्था हुन्। वित्तीय संस्थाले ऋणको ब्याज बढाउँदा त्यसको असर उद्योगमा पर्छ, लागत खर्च बढ्छ। बैंकले ब्याज बढाएको भनेर उद्योगले वस्तुको मूल्य बढाउन सक्दैनन्। एउटा दरमा लिएको ऋणको ब्याज छोटो समयमा पटक पटक बढाइँदा व्यवसायमा नगद प्रवाह नै बिग्रने व्यवसायीको भनाइ छ।
यो लेन्डिङमै प्रभाव पर्ने विषय हो। अब यो इन्ट्रेस्ट रेटमा नेपालमा चाहिँ उद्योग धन्दा अपरेट गर्दाखेरि जुन लागत बढ्छ, त्यसले लागतले बढ्दाखेरि हाम्रो प्रतिस्पर्धी क्षमता अझै घटेर निस्याउँछ। एउटा कुरा जसले गर्दाखेरि प्रतिफलमा पनि डाइरेक्टली इम्प्याक्ट पर्छ। जब प्रतिफलमा इम्प्याक्ट परिसकेपछि नयाँ इन्टरप्राइजेस आउनलाई पनि त्यसले ठुलो समस्या सिर्जना गर्न सक्छ, किनभने अल्टिमेटली प्रफिट त नयाँ प्रोजेक्ट्सहरूमा इन्भेस्टमेन्ट हो अघि। त्यसो हुँदाखेरि यो वास्तवमा एकदमै ठुलो समस्याको रूपमा आइरहेछ।
खुला बजारमा माग र आपूर्तिले नै ब्याजदर निर्धारण गर्छ, तर त्यसो भनेर बैंकहरूलाई जथाभावी रूपमा ब्याज बढाउने छुट दिनु हुँदैन। ऋणको ब्याजदर 17-18% पुग्दा त्यसले नयाँ उद्योग व्यवसाय सञ्चालनको ढोका त बन्द हुन्छ नै, सञ्चालनमा रहेका उद्योग पनि थला पर्न सक्नेतर्फ सरकार सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दिवाकर पन्त, काठमाडौँ।
सरकारले शेयर बजारलाई उपेक्षा गरेको भन्दै शेयर लगानीकर्ता आन्दोलनमा उत्रिएका छन्। उनीहरूले बजारमा सुधारको कदम नचालेको भन्दै अर्थमन्त्री युवराज खतिवड़ाको राजीनामाको मागसहित रिले अनसन सुरु गरेका हुन्।
अर्थतन्त्रको ऐना मानिने शेयर बजार 3 वर्ष यता निरन्तर ओह्रालो लागिरहेको छ। यो अवधिमा शेयर बजार मापन गर्ने नेप्से 750 अङ्कले तल ओर्लेको छ। 3 वर्षअघि साउन 12 गते 1881 अङ्कमा पुगेको नेप्से परिसूचक अहिले 1131 अङ्कमा छ। परिसूचक ओह्रालो लागेसँगै लगानीकर्ताले 7 खर्ब 33 अर्ब रुपियाँ बराबरको सम्पत्ति गुमाएका छन्। लगानीकर्ताले यति ठूलो सम्पत्ति गुमाउँदा पनि सरकारले बजारमा सुधारको ठोस कदम चालेको छैन। त्यही कारण लगानीकर्ताले अर्थमन्त्री युवराज खतिवड़ाको राजीनामाको मागसहित नेपाल स्टक एक्सचेन्जमा रिले अनसन सुरु गरेका छन्।
धितोपत्र बोर्डले, नेप्सेमा, राष्ट्र ब्याङ्कले मा थाती रहेका नियमहरूलाई जो गर्छु, यो पुँजी बजार विस्तारको लागि गर्छु भनेका कामहरू नगरिएका कामहरू र बनाइएका नीति थन्क्याएर राखेका नीतिहरू हाम्रा मागहरूमा कुनै पनि नयाँ माग नै छैन। जो गर्छु भनेको विगत धेरै वर्ष अगाडिदेखि गर्छु भनेको काम नगरेको है, यो गर्छु भनेको काम नगर्न पाइँदैन। यत्र आम लगानीकर्ताको यत्र सम्पत्तिमाथि खेलबाड गर्न पाइँदैन।
कुनै पनि मुलुकमा लगानीकर्ताले त्यहाँको शेयर बजारलाई हेरेर लगानी योजना बनाउँछन्। शेयर बजार निरन्तर घट्दा अन्तर्राष्ट्रिय समुदायमा समेत लगानीको वातावरण राम्रो छैन भन्ने सन्देश जान्छ। नेप्से घटिरहेका बेला बैंकहरू भने ऋणको ब्याजदर बढाइरहेका छन्, जसको असर लगानीकर्ताले भोग्नु परिरहेको छ। सरकारले पुँजीगत लाभकर विवादको टुङ्गो अझै लगाएको छैन। शेयर दलाल मार्फत मार्जिन ट्रेडिङ, मार्केट डिलर र गैर आवासीय नेपालीको बजारमा प्रवेश गराउने विषय कार्यान्वयनमा नल्याइएकामा पनि लगानीकर्ता सरकारसँग रुष्ट छन्।
विज्ञ अर्थमन्त्री आइसके पछाडि त झन् खुसीको कुरा हुन्थ्यो, तर उहाँको विज्ञता र व्यवहारिकतामा अलिकति फरक पर्न गयो। उहाँ आफैले इन्डेक्स चाहिँ कहिले 1000 भन्दा पनि तल जान दिन्न र 2000 भन्दा माथि पनि जान दिन्न भनेर उहाँ आफैले तोकिदिने काम गर्नुभयो। यो त चाहिँ संसारमा कहीँ पनि कहीँ कतै पनि नहुने कुरा हो। त्यस कारणले गर्दा हाम्रो आन्दोलन किन पनि हामीले समर्थन जनायौँ भने हाम्रो पुँजी बजार चाहिँ पूर्वाधार मैत्री, प्रविधि मैत्री र आम लगानीकर्ता मैत्री हुनुपर्छ र यो पुँजी बजार नै चाहिँ राष्ट्रको आर्थिक समृद्धिको प्रमुख आधार हो र राज्यले पनि यसलाई प्राथमिक क्षेत्रमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एजेन्डा भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ सम्पूर्ण चाहिँ आम लगानीकर्ताको साथ समर्थन रहेको हो।
शेयर बजारमा सधैँ नाफा कमाइन्छ भन्ने हुँदैन, लगानी गर्नेले घाटा बेहोर्न पनि तयार हुनुपर्छ। तर यसो भनेर सरकारले लगानीकर्ताको करिब 7 खर्ब 33 अर्ब सम्पत्ति गुमेको विषयलाई बेवास्ता गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुधील पोखरेल, काठमाडौँ।
50 वर्ष पुराना जीर्ण भौतिक संरचनाका कारण हेटौडा औद्योगिक क्षेत्रको सौन्दर्य मात्रै बिग्रिएको छैन, यसले उद्योगी र मजदुरलाई त्रासको वातावरण सृजना गरेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड पुराना संरचना भाडामा लगाउने दाउमा छ भने उद्योगीहरू पुराना भवन आफै मर्मत गरेर औद्योगिक क्षेत्रलाई जग्गाको मात्रै भाडा तिर्ने सोचमा छन्। यो विवाद र कमजोर पूर्वाधारका कारण औद्योगिक क्षेत्र कुरूप देखिएको छ।
हेटौँडा औद्योगिक क्षेत्रको पानी उत्पादन गर्ने उद्योगमा छौँ यतिखेर हामी र यो उद्योगको भौतिक पूर्वाधारलाई हेर्ने हो भने बाहिरबाटै अत्यन्त जीर्ण देखिन्छ। औद्योगिक क्षेत्रको यो एउटा मात्र उद्योग होइन, अधिकांश उद्योगहरूको भवन 50 वर्ष पुराना छन्। पुराना भवनहरू भूकम्पका जोखिममा रहेको उद्योगीहरूको गुनासो छ।
धेरै भवनहरू चाहिँ के भन्दाखेरि पूर्ण रूपमा जीर्ण अवस्थामा रहेको, तर त्यही अवस्थामा पनि उद्योगीहरूले उद्योग सञ्चालन गर्नु परिरहेको अवस्था छ। भूकम्प आउला, कतिखेर चाहिँ कुनै पनि समयमा क्षति हुन सक्ने अवस्थाहरू छ। यसले चाहिँ के भन्दाखेरि सबै डर त्रासमा अहिलेसम्म काम गर्नु परिरहेको अवस्थाहरू चाहिँ हामीले पाएको छौँ।
यो जीर्ण भएको अब अवस्थामा हामीले यसरी उद्योगहरू सञ्चालन गरेका छौँ। तपाईँको अब हामीले यो उद्योगलाई आफ्नै तरिकाले आफ्नै ढङ्गले बनाऊ भन्यो भने त्यो पनि पाइँदैन, न उहाँहरूले बनाइदिनु भएको छ। अब हामीसँगबाट चाहिँ मासिक तरिकाले बार पनि उठाइरहनु भएको छ।
वर्षौं पुरानो जीर्ण भवनमा बसेर काम गर्नुपर्दा यहाँका उद्योगीहरूलाई मात्र चिन्ता बढेको छैन, यहाँ काम गर्ने मजदुरहरूले पनि असुरक्षाको महसुस गरिरहेका छन्।
यस्तो भवन पुरानो यस्तो लड्न खोजिरहेको छ, के गर्ने, हामीलाई पनि सुरक्षा दिनु पर्यो।
उद्योगीहरू जीर्ण भवन मर्मत गर्नुपर्ने बहाना गर्दै औद्योगिक क्षेत्रको जग्गाको मात्रै भाडा तिर्ने दाउमा छन् भने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड पनि पुराना भवनहरूलाई समेत भाडामा लगाएर आम्दानी गर्ने दाउमा छ। यसै कारण हेटौँडा औद्योगिक क्षेत्रले नयाँ स्वरूप लिन सकेको छैन।
जीर्ण छ भने हामी डिसमेन्टल गरेर उहाँहरूको समस्या फुकाउन नीतिगत रूपमा निर्णय गरिसकेको छ।
क्षेत्रफलका हिसाबले देशकै सबैभन्दा ठुलो हेटौँडा औद्योगिक क्षेत्रलाई समृद्ध बनाउन यहाँका जीर्ण भौतिक पूर्वाधारहरूको पुनर्निर्माण जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
समाचारमा पुनः स्वागत छ। अनलाइन प्रणालीपछि सेवाग्राहीले छिटो छरितो सेवा पाउनुपर्ने हो, तर पूर्वी नवलपरासी र गोर्खाको मालपोत कार्यालयमा अनलाइन प्रणालीपछि सेवा झनै सुस्त भएको छ। सेवाग्राहीले एकै दिनमा पाउनुपर्ने सेवाका लागि एक सातासम्म कुर्नुपर्ने बाध्यता छ।
भूमि व्यवस्था तथा अभिलेख विभागले किर्ते कागज बनाई हुने कारोबार रोक्ने उद्देश्यले देशभरका मालपोत कार्यालयमा अनलाइन प्रणाली लागू गरेको छ। सेवाग्राहीलाई छिटो छरितो सेवा दिनु पनि अनलाइन प्रणाली लागू गरिनुको कारण हो। तर पूर्वी नवलपरासी र गोरखा मालपोत कार्यालयको सेवा भने अनलाइन प्रणाली सुरु गरिनु पहिले भन्दा पनि सुस्त रहेको सेवाग्राहीको गुनासो छ।
खुट्टा एक गाडीमा आउने एक आज 3 दिन भयो। हामी जग्गाको लागि लालबजार लागि आएको, काम भएन।
दरबन्दी अनुसार कर्मचारी नहुनु र भएका कर्मचारीलाई पनि प्राविधिक ज्ञान अभावले समस्या भएको हो। जग्गा फुकुवा, रोक्का, पास, नामसारी, नामसारी लिखत, ठाडो रोक्का, संशोधन र दाखिला लगायतका काममा ढिला सुस्ती थपिएको छ। एकै दिन पाउनुपर्ने सेवाका लागि एक सातासम्म कुर्नुपर्ने बाध्यताले टाढाबाट आउने सेवाग्राही समस्यामा छन्। सोची अनुसार सेवा दिन नसकेको कार्यालयले पनि स्वीकार गरेको छ।
नयाँ सिस्टम लागू भइसकेपछि यहाँ भइराखेका कर्मचारीहरू चाहिँ त्यो प्रणालीसँग अभ्यस्त हुन नसक्दा पनि यसले समस्या ल्याएको छ।
सेवाग्राहीलाई छिटो छरितो सेवाका लागि दरबन्दी अनुसार कर्मचारी व्यवस्थापन र तालिम दिई अनलाइन प्रणालीको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल र भीमलाल श्रेष्ठको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राज्यका महत्त्वपूर्ण पदमा रहेका व्यक्तिले ससाना कार्यक्रममा समय बिताउनुलाई के भन्नुहुन्छ? ए जिम्मेवारी बोध नै नगर्नु र बी कार्यकर्ता रिझाउने मेलो। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जिम्मेवारी बोध नै नगर्नुमा 67% र बी कार्यकर्ता रिझाउने मेलोमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मालपोत कार्यालयको अनलाइन सेवा किन प्रभावकारी नभएको होला? ए अनियमितता गर्न नपाएर, बी प्रविधि मैत्री कर्मचारीको कमीले र सी इच्छा शक्ति नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। गाउँपालिकाको केन्द्रका विषयमा विवाद चुलिएपछि जाजरकोटको जुनी चाँदे गाउँपालिकाका स्थानीय आन्दोलनमा उत्रिएका छन्। राजपत्रमा तोकिएको परालेमा केन्द्र सार्नुको सट्टा गाउँपालिका अध्यक्ष कृष्णबहादुर केसीले आफ्नै गाउँमा केन्द्र राख्न खोजेको भन्दै वडा नम्बर 1, 2, 3, 7, 8, 9 र 10 का स्थानीय आन्दोलनमा उत्रिएका हुन्। आन्दोलित स्थानीय बिहानैदेखि ढुङ्गामुढासहित विभिन्न स्थानमा प्रदर्शन गरिरहेका छन् भने जाजरकोट जुम्ला जोड्ने सडकको फेडा चाँदेमा यातायात अवरुद्ध पारेका छन्। हाल गाउँपालिकाको केन्द्र सानो खोलामा छ। गाउँपालिकाको 2/3 निर्णय अनुसार सरकारले केन्द्र परालेमा तोकेको थियो। निर्णय अनुसार अध्यक्षले गाउँपालिका केन्द्र सार्न आनाकानी गरेको स्थानीयको आरोप रहेको छ।
अब जनताको आवाज।
जनताको आवाज।
तराईका जिल्लाहरूमा चिसो बढ्न थालेको छ। पुस र माघ महिनामा शीतलहरसँगै चल्ने चिसो हावाका कारण जनजीवन कष्टकर हुने गर्दछ। न्यानो कपडा, तातो खाना र दाउराको अभावमा गरिब गुरुवाहरू मर्न थालेपछि मात्र राहत लिएर जाने अहिलेसम्मको परिपाटी छ। यसै सन्दर्भमा हामीले धनुषाका सर्वसाधारणलाई सोधेका छौँ, शीतलहरबाट जोगिन तिनै तहका सरकारले पूर्व तयारी के गर्नुपर्छ?
मान्छे मर्छ, त्यसपछि सामान ल्याउँछ, त्यसले कुनै फाइदा हुँदैन। त्यसकारण समयमा नै पूर्व तयारीका साथ सबै कुराको व्यवस्था गर्नुपर्छ।
राज्य जनताको लागि हो। राज्यले जनतालाई बचाउन सकेन भने, सुविधा दिन सकेन भने राज्यको केही अर्थ रहँदैन। हिटर र ओढ्ने सामग्रीहरू र सक्यो भने खानपिनका यो पौष्टिक आहारहरू पनि वृद्ध र बच्चालाई स्पेसली दिनुपर्छ, दाउराहरू पनि बाँड्नुपर्छ।
जुन एकदम निर्धन छन्, सडकमा बसेर आफ्नो जीवन बिताइरहेका हुन्छन्, तिनीहरूलाई न्यानो कपडाको व्यवस्था।
ठाउँ ठाउँमा चाहिँ प्रहरी, पुलिस, प्रशासन, भोलिन्टियर्सहरूको खटाइदियो भने कसै अन्जान या त्यस्तो छ भने त्यस्तो मान्छेलाई चाहिँ ठिक ठाउँमा गन्तव्यमा पुगाउनमा सहयोग टेवा पुग्छ।
अवेरनेस प्रोग्रामहरू दिनुपर्छ सबै ठाउँमा गएर।
न कम्बल बाँडेर गरिबको लागि कम्बल बाँडिरहेछ, न दौडा ठाउँ ठाउँमा दौडा राख्नु पर्यो अहिलेको टाइममा, त्यो पनि छैन। अहिले विवाह पञ्चमीको मेलाबाट बाहिरको हाम्रो यात्रुहरू आउँछन्, हाम्रो पाहुनाहरू आउँछ, उसको लागि केही व्यवस्था देखिएको छैन।
यो ठन्डाको कुरो जहाँसम्म छ यो त परम्परागत हो, यसमा त सरकारलाई पूर्ण ध्यान दिनुपर्ने कुरो हो।
स्थानीय सरकारले के गर्न सक्ने हो, प्रदेश सरकारले के गर्न सकिने हो र सङ्घीय सरकारको भूमिका के हुने हो भन्ने चाहिँ प्लान चाहिँ वास्तवमा स्थानीय लेभलमै हुनुपर्छ।
शीतलहर र कठ्याङ्ग्रो चिसोबाट जोगिनको लागि दाउरा र न्यानो कपडाको व्यवस्थापन गर्नु अहिलेको आवश्यकता रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारतीय खेलाडी रविन्द्र सिंहको विस्फोटक शतकको मद्दतमा एभरेस्ट प्रिमियर लिगमा भैरवा ग्लाडिएटर्सले पोखरालाई 4 विकेटले पराजित गरेको छ। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पोखराले रिचार्ड लेभीको विस्फोटक ब्याटिङसँगै 20 ओभरमा 5 विकेट गुमाई 215 रन बनाएको थियो। ओपनर दक्षिण अफ्रिकी खेलाडी लेभीले 36 बलमा 79 रन बनाए। लेभीले 7 चौका र 7 छक्का प्रहार गरे। उनी आउट हुँदा पोखराको स्कोरबोर्डमा 104 रन थियो। दोस्रो विकेटका लागि सुनिल धमला र केली कोर्जेरले पनि 72 रनको साझेदारी गरे। सुनिल 38 रनमा आउट भए भने केली 47 रनमा पेभिलियन फर्किए। उत्कृष्ट सुरुवात गरे पनि पोखराले अन्तिममा एकपछि अर्को विकेट गुमायो। विनोद भण्डारी 7 तथा राजेश पुलामी मात्र 3 रनमा पेभिलियन फर्किए। पौल कोलिङले 20 र सौरभ खनालले 7 रन बनाए। जवाफमा भारतीय खेलाडी रविन्द्र सिंहको विस्फोटक पारीको मद्दतमा भैरवाले 19 ओभर 4 बलमा 6 विकेटको क्षतिमा 216 रनको लक्ष्य पुरा गर्यो। भैरवाले 48 रन बनाउँदा 3 विकेट खेर फालेको थियो। ओपनर प्रदीप ऐरी 14 रनमा आउट भए भने हरिशङ्कर शाहले खाता खोल्नै सकेन। विदेशी खेलाडी रायन टेन डोस्टे 16 रनमा तथा कप्तान शरद भेषवाकर मात्र 6 रनमा पेभिलियन फर्किए। आरिफ शेखले 23 रन बनाए। 16 रनमा 2 विकेट झरेको अवस्थामा क्रिजमा आएका रविन्द्रले 60 बलमा 8 चौका र 10 छक्काको मद्दतले 125 रन बनाए। बलिङतर्फ सुशान्त भारी, विक्रम सोब र पौल कोगलिनले 2-2 विकेट लिए। एभरेस्ट प्रिमियर लिगमै ललितपुर पेट्रियट्सले पहिलो जित निकालेको छ। ललितपुरले आज भएको खेलमा चितवन टाइगर्सलाई 11 रनले हरायो। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 5 विकेटको क्षतिमा 143 रन बनाएको थियो। राम्रो सुरुवात गर्न नसकेको ललितपुरले ओपनर जयकिशन कोल्छावालालाई 20 र कुशल भुर्तेलाई मात्र 3 रनमा गुमायो। गौरव तमोर व्यक्तिगत 30 रनमा पेभिलियन फर्किए। सन्नी पटेलले 19 तथा कप्तान ज्ञानेन्द्र मल्लले मात्र 3 रन जोडे। ललितपुरको पारीमा सन्दीप जोराले 25 तथा सोनु तामाङले 30 रन बनाए। बलिङतर्फ जर्ज स्कटले 2 विकेट लिए। 144 रनको लक्ष्य पछ्याएको चितवन 20 ओभरमा 8 विकेट गुमाई 132 रनमा रोकियो। ओपनर दिलीप नाथ र विस्फोटक ब्याट्सम्यान पौल स्टर्लिङ 1-1 रनमा पेभिलियन फर्किए भने जोन सिम्सन 13 रनमा आउट भए। 16 रन बनाउँदा 3 विकेट गुमाएको अवस्थामा कप्तान पृथु पास्कोटा र दिपेन्द्र सिंह ऐरीले चौथो विकेटका लागि 44 रनको साझेदारी गरे। पृथुले 26 रन बनाए। भीम सार्की 21 रनमा पेभिलियन फर्किए। दिपेन्द्र 41 रनमा छैटौँ विकेटका रूपमा आउट हुँदा चितवनको खातामा 109 रन थियो। तर कमल ऐरी 1 रनमा आउट भए। जर्ज स्कटले 17 रन बनाए पनि टिमलाई हारबाट बचाउन सकेनन्। सन्दीप लामिछानेले 3 तथा सन्नी पटेलले 2 विकेट लिए।
शहीद स्मारक ए डिभिजन लिगमा जाउलाखेललाई 2-0 हराउँदै थ्री स्टारले लिगको शीर्ष स्थानमा रहेको मनाङ मर्स्याङ्दीसँग अङ्क बराबरी गरेको छ। एपिएफ र च्यासलले पनि आफ्नो खेलमा जित निकालेका छन्। सातबाटो स्थित एन्फा मैदानमा भएको खेलमा सुरुवातदेखि नै आक्रामक रूपमा उत्रिएको थ्री स्टारको प्रहारलाई जाउलाखेलको डिफेन्सले बचायो। तुलनात्मक रूपमा कमजोर मानिएको जाउलाखेल विरुद्ध थ्री स्टारले पहिलो हाफ गोलरहित बराबरी खेल्यो। 52 मिनटमा रञ्जित धिमालले पेनाल्टी मार्फत थ्री स्टारलाई अग्रता दिलाए। 69औं मिनटमा कुलदीप कार्की दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिए। त्यसको फाइदा उठाउँदै रञ्जितले थ्री स्टारका लागि दोस्रो गोल गरे। जितसँगै थ्री स्टारले 7 खेलबाट 18 अङ्क बनाएको छ। मनाङ मर्स्याङ्दीसँग बराबर अङ्क भए पनि हेड टु हेडका आधारमा थ्री स्टार दोस्रो स्थानमा छ। जाउलाखेलको भने 4 अङ्क छ। यसअघि एन्फा मैदानमा भएको खेलमा सशस्त्र प्रहरीको एपिएफ क्लबले सरस्वती युथ क्लबलाई 3-0 गोलले पराजित गर्यो। एपिएफका लागि रूपकुमार लामाले 2 तथा युवराज खड्काले 1 गोल गरे। जितसँगै एपिएफले 7 खेलबाट 10 अङ्क बनाएको छ। सरस्वतीको भने 6 अङ्क छ। आज हलचोकमा भएको खेलमा च्यासलले फ्रेन्ड्स क्लबलाई 3-1 गोलले हरायो। 11औं मिनटमा सन्तकुमार तामाङले गोल गरी च्यासललाई अग्रता दिलाएका थिए, तर त्यसको 8 मिनटमा फ्रेन्ड्सका विकास लामाले बराबरी गोल फर्काए। च्यासलका लागि 54औं मिनटमा देवेन्द्र तामाङले पेनाल्टी मार्फत गोल गरे भने 68औं मिनटमा सन्तबहादुरले व्यक्तिगत दोस्रो गोल गरे। जितसँगै च्यासलले 7 खेलबाट 10 अङ्क बनाएको छ भने फ्रेन्चको 5 अङ्क छ। कान्तिपुर खेलको समाचार यसलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।